रातभरि नसुते।
रातभरि कहाँ सुत्न मिल्ने, म त सुत्दै सुत्ने। उसलाई एक दिन त्यो बाबालाई लगेर गएर त्यो बाबाले रिसाएर यार एक दिन त यार मलाई यस्तो यस्तो ठाउँमा ल्याउने, यस्तो गर्ने, मलाई मेरो बालको कति हो के कति हो भन्न लाग्यो यार। ए भाइ यार म पुर्याइदिन्छु हिँड भनेर मैले गएर त्यो फेरि मैले एक ठाउँ एक ठाउँ भनेर लगेर दौदरीका लगेर त्यहाँ लगेर मजाले बसालेर खुवायो।
को को?
त्यही जोनी बाबा म अनि वन गाइलो मैले राखिदिएँ नाम वन गाइलो जुठे गाइलो।
बाबाले के भनेर जङ्गलमा गएर?
मेरो बालको कति हो, मलाई भोलि होइन केही भयो भने मात्रै कति कति रुपियाँ, बालको कति रुपियाँ पर्छ, एक लट्टाको मात्रै कति पर्छ, कसले चोरेर मारेर कोही गरिदियो भने मलाई भनेर लुक्का गर्न लाग्यो। अनि अर्को भन्न लाग्यो, हे बाबाजी मलाई तपाईँलाई केही हुन्न, मलाई बत्ती हान्न दिन्छु, तिमीलाई म लगेर जसरी पनि सुताउँछु भनेर राति राति गाउँमा।
कहाँ गएर?
त्यो कुन ठाउँ भने यार, त्यो माथि पोखराको माथि लेक साइडमा होइन। अहिले चाहिँ अलिक गर्मी पनि बढिरहेको छैन, अहिले चिसो लाग्यो। आज लाइट साइट पनि चाहिँदैन नि, कमै चाहिन्छ। आजको हाम्रो सुटिङमा त्यति लाइट अलि युज नहोला जस्तो छ होइन।
मगर्नीहरू कस्तो थियो अरे, कस्तो देखेर खाएको बेला?
खा बेला त जति मगर्ने हाम्रो गाउँमा पनि छन् है, तर माटो जति खायो त्यति राम्रो लाग्ने यार माटो। ओहो मलाई त एकचोटि त यार झनक्क रिस पनि उठ्छ कोही बेला। माटो बुढाहरू उता सुतिगयो, मलाई मजा लागेको छ। अर्को चाहिँ ए सुताउन सुताउन रोक्न, एक बटुकै सकियो होइन, अर्को बटुको त माग्न बाँकी नै छ भन्छु। ऊ सुताउन यार भयो धेरै नखाउँ क्या, फ्रीमा मिलेको चिज हेर बाबु, बटुक कुकुरले गड्डी खान छोड्ला, मैले चाहिँ यो छोड्दैन भने। त्यो चाँड पनि जति मिठो त्यति उसले फेरि मजाले ल्याउने क्या त्यो केटीहरू। उसले पनि काइँलाले यस्तो यस्तो मान्छे हो भन्नु, अनि ऊ लिएर आएको आइगयो अनि म खाएको।
दिन चाहिँ नदिने, चापा चुप्पा नदिने।
ऊ सुतेको थियो। तर मैले चाहिँ त्यही दिन चाहिँ अर्को दिन गएँ जोनी बाबालाई लगेर, नत्र त त्यही दिन त मैले त कतिचोटि गएँ कतिचोटि गएँ मैले त अब भनौँ भने
अनि हामीलाई चाहिँ अर्कै ठाउँमा किन लिएर गयो त?
हजुरहरूलाई अलि कस्तो छ त्यो फराकिलो ठाउँ भन्नाले अलि बेग्लै ठाउँमा गएर छुट्टै मजा लिउँ भनेर मात्र लिएँ। त्यही दिन पनि बहुत खाइयो नि अरूले।